म हो, म के हो त, हैन? म टिचर हुन सक्छ, म टिचर हो बोल्नु पर्यो, म बिजनेसम्यान हो, म हाउसवाइफ हो, म के हो त डाक्टर हो, म इन्जिनियर हो, म किसान हो, म कलाकार हो, हैन? तपाई के हो त? म गृहिणी हो। यस्ता कुराहरू तपाई आफ्नो बारेमा, विद्यार्थी हो, हैन? तपाई आफ्नो बारेमा बताउँदै हुनुहुन्छ कि म यस्तो हो भनेर बोल्नु पर्यो, हैन? सो त्यसको अंग्रेजीमा वाक्य कसरी स्टार्ट गर्नुहुन्छ त? I am लगाएर सुरुमा I am, त्यसपछि तपाई के त? जस्तो मैले बोले म टिचर हो, so I am a teacher, म एक शिक्षक हो, I am a teacher, I am a doctor, I am a farmer, I am a housewife. यदि तपाईले म गृहिणी हो भनेर बोल्नु पर्यो भने I am a housewife अथवा हाउस मेकर, ओके? अनि I am an engineer, I am an actor, हैन? I am an architect. यसरी चाहिँ म यस्तो हो तपाईले बताउनु पर्यो भने चाहिँ I am बाट वाक्य स्टार्ट गर्ने। अब म हो भयो, अब म होइन भनेर पनि त कुरा गर्छौँ नि। तिमी हौ र भन्दा अह होइन, हैन? म टिचर होइन, I am not a teacher, म शिक्षक होइन, I am not a teacher, okay? I am not a doctor, I am not an engineer, I am not a housewife, I am not a farmer, हैन? यसरी चाहिँ तपाईले बनाउनु पर्यो, ओके? त्यस्तै म थिएँ, अब तपाई बितेको समयमा म यस्तो थिएँ, हैन? म थिएँ भनेर बोल्नु पर्यो, हैन? तपाई के हुनुहुन्थ्यो त? तपाई टिचर हुनुहुन्थ्यो कि, हैन? तपाई कवि हुनुहुन्थ्यो कि, तपाई कलाकार हुनुहुन्थ्यो कि, तपाई सिङ्गर हुनुहुन्थ्यो कि, हैन? तपाई अब के हुनुहुन्थ्यो त? जुन कुरा तपाई पहिला हुनुहुन्थ्यो अहिले त्यसलाई छोड्नु भएको छ, जुन हुनुहुन्न भन्न चाहिँ, हुनुहुन्न भने चाहिँ म यस्तो थिएँ भनेर तपाईले बोल्नुहुन्छ नि। सो अंग्रेजीमा त्यो भन्दाखेरि चाहिँ कसरी भने त, स्टार्ट गर्दा I was को प्रयोग गर्ने, आईसँग चाहिँ वाजको प्रयोग गर्ने, ओके? सो मैले भने म व्यापारी थिएँ भने म एउटा व्यापारी थिएँ, I was a businessman, okay? I was a businessman. त्यसै तपाईँले यसमा पनि सेम जोड्दै जानुहुन्छ, म यस्तो थिएँ भनेर बोल्नको लागि चाहिँ, okay? I was a teacher, I was a doctor, I was a farmer, I was a doctor, engineer, an engineer, हैन? यसरी चाहिँ तपाईले वाक्यलाई चाहिँ फर्म गर्दै जाने, ओके? प्र्याक्टिस गर्दै जाने। अब थिएँ, अब थिएन भनेर पनि त बोलिन्छ नि, म थिइनँ अथवा थिएन, I wasn't, I was not अथवा I wasn't. म व्यवसायी थिएन, म व्यापारी थिइनँ, I wasn't a businessman, I wasn't a businessman, okay? अर्को छ म हुनेछु, म हुनेछु, म भविष्यमा चाहिँ यस्तो हुनेछु, हैन भनेर बोल्नु पर्यो भने चाहिँ I will be को प्रयोग गर्ने, ओके? म डाक्टर हुनेछु, I will be a doctor, I will be a doctor. अब म हुने छैन, के हुने छैन, I won't be प्रयोग गर्ने, जस्तो I won't be a doctor, म डाक्टर हुने छैन, ओके? म डाक्टर हुने छैन, हुँदैन, I won't be a doctor. अर्को छ I have भनेको मसँग छ। तपाईसँग के छ त? तपाईसँग घर हुन सक्छ, मसँग घर छ, मसँग गाडी छ, मसँग बाइक छ, हैन? तपाईसँग के के छ त? त्यो तपाईले मसँग यस्तो छ भनेर बोल्नु पर्यो भने अंग्रेजीमा चाहिँ I have लगाउने फर्स्टमा। I have a house, I have a car, I have a bike, हैन? यसरी जस्तो मसँग पैसा छ, मैले भने I have money, I have money, हैन? I have money. अब मसँग छैन भन्नु पर्यो, मसँग छैन भन्दाखेरि चाहिँ यसमा I don't have हुन्छ, ओके? I don't have. जस्तो मसँग पैसा छैन, I don't have money, I don't have money, मसँग पैसा छैन, I don't have money. मसँग थियो, के थियो त? बितेको समयमा मसँग ठुलो गाडी थियो, बाइक थियो, घर थियो, एउटा घरपालुवा जनावर थियो, हैन? यस्ता कुराहरू जुनसँग तपाईसँग थियो, जुन अहिले छैन, हैन? मसँग थियो नि भनेर बोल्दाखेरि चाहिँ I had को प्रयोग गर्ने। जस्तो I had a big house, मसँग एउटा ठुलो घर थियो, अहिले छैन, पहिला चाहिँ थियो, हैन? बोल्नु पर्यो। सुरुमा I had, मसँग थियो, अब के थियो? अ बिग हाउस, एउटा ठुलो घर थियो, Okay, I had a big house, I had a car, I had a pet, हैन। लाइक, I like भनेको चाहिँ मलाई मनपर्छ। हामीले आफूलाई मनपर्ने कुरा त कति धेरै गर्छौँ नि, हैन। मलाई तिमी मनपर्छ, मलाई यो मनपर्छ, मलाई घुम्न जान मनपर्छ, मलाई मोमो मनपर्छ। आफूलाई मनपर्ने कुराहरू चाहिँ गर्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने त? I like. Okay, I like plus noun अथवा भर्बको आइएनजी फर्म। अब तपाईँलाई कुनै कुरा, कुनै थिङ्सको बारेमा मनपर्छ भने चाहिँ नाउनको प्रयोग गर्ने, हैन। तपाईँलाई केही गर्न मनपर्छ भने भर्ब प्लस आइएनजी, भर्बको आइएनजी फर्म चाहिँ प्रयोग गर्ने। ओके, टु एक्सप्रेस प्रिफरेन्स मतलब भन्न खोजेको के त? प्राथमिकता व्यक्त गर्नको लागि चाहिँ। ओके, जस्तो मलाई चिया मनपर्छ, I like tea, I like tea. यसमा कुनै पनि काम छैन, मात्र मलाई यो मनपर्छ भन्ने छ। सो के हो त? नाउन टी हो। Okay, so I like tea, I like you, I like him, I like her, हैन। यसरी चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। अब सेकेन्ड इक्जाम्पल हेरौँ। I like reading books, मलाई किताब पढ्न मनपर्छ। तपाईँले I like to read book पनि भन्न सक्नुहुन्छ, तर रिडिङ भन्दा पनि केही फरक पर्दैन। Okay, I liked, I liked भनेको चाहिँ मलाई मन पर्थ्यो। I like भनेको मन पर्छ, प्रेजेन्टको कुरा भयो। अब तपाईँलाई बितेको समयमा पनि त केही गर्न मन थियो होला, केही मन पर्यो होला, हैन। सो त्यस्ता कुरा गर्नको लागि चाहिँ आई लाइकको प्रयोग गर्ने, I liked. Okay, पास्टको प्रिफरेन्स बताउनको लागि चाहिँ I liked the movie, मलाई त्यो चलचित्र मन पर्थ्यो अथवा मन पर्यो, हैन। I liked the movie. I liked playing football, मलाई फुटबल खेल्न मन पर्थ्यो। अर्को छ I want. I want भनेको चाहिँ म चाहन्छु। ओके, म चाहन्छु। तपाईँ के चाहनुहुन्छ त? यदि तपाईँलाई कुनै चिज चाहिएको छ भने नाउन राख्ने। तपाईँलाई यदि केही गर्न मनपर्छ, हैन, त्यसमा तपाईँले यदि भर्ब राख्नु पर्यो भने चाहिँ इन्फिनेटिभ भर्ब, जसमा चाहिँ दुईवटा भर्बको बिचमा चाहिँ हामीले टु एड गर्नु पर्यो। जस्तो इक्जाम्पल हेरौँ त, यसले चाहिँ के गर्छ त? इच्छा, डिजायर एक्सप्रेस गर्नको लागि चाहिँ I want a cup of coffee, म एक कप कफी चाहन्छु। I want a cup of coffee. त्यस्तै अर्को छ I want to go home, म घर जान चाहन्छु। अब want पनि के हो त? एउटा भर्ब हो, गो पनि एउटा भर्ब हो। यदि एउटा सेन्टेन्समा दुईवटा भर्ब आउँछ भने चाहिँ त्यसको बिचमा तपाईँले चाहिँ के राख्ने त? टु राख्ने। जस्तो I want to go home, okay, म घर जान चाहन्छु। I wanted, I wanted भनेको चाहिँ म गर्न चाहन्थेँ, पास्टको डिजायर, तपाईँलाई चाहिँ बितेको समयको चाहिँ के त इच्छा व्यक्त गर्दाखेरि चाहिँ के गर्ने त? आई वान्टेडको प्रयोग गर्ने। I wanted a new phone, म नयाँ फोन चाहन्थेँ। I wanted a new phone. I wanted to meet you, म तिमीलाई भेट्न चाहन्थेँ। I wanted to meet you. I need, I need भनेको मलाई आवश्यक छ। आवश्यकता व्यक्त गर्नको लागि चाहिँ निडको प्रयोग गर्ने। जस्तो I need some money, मलाई केही पैसा आवश्यक छ। I need some money. I need to study, मलाई पढ्न आवश्यक छ। I need to study. Okay, यसमा पनि तपाईँले कुनै थिङ्स, कुनै कुराको पैसा, हैन, खाना, अरू थुप्रै कुराको, यदि त्यसमा कुनै काम छैन मात्र तपाईँलाई कुनै कुराको आवश्यक छ बोल्नु पर्यो भने चाहिँ I need plus नाउनको प्रयोग गर्ने। तपाईँलाई कुनै काम गर्न आवश्यक छ भने यदि भर्ब राख्नु पर्यो भने चाहिँ टु अनि भर्बको फर्स्ट फर्म राख्ने। Okay, I have to, I have to भनेको चाहिँ म गर्नै पर्छ, मैले गर्नुपर्छ, दायित्व व्यक्त गर्नको लागि, अब्लिगेसन, दायित्व कर्तव्य व्यक्त गर्दाखेरि जस्तो I have to go now, म अहिले जानुपर्छ। I have to go now. I have to work tomorrow, म भोलि काम गर्नै पर्छ, मैले भोलि काम गर्नै पर्छ। I have to work tomorrow. Okay, तपाईँले चाहिँ आफ्नो एक्सप्रेस, अब्लिगेसन एक्सप्रेस गर्नु पर्यो भने दायित्व, हैन, कर्तव्य छ, तपाईले गर्नुपर्ने त्यस्तो कुरा गर्नको लागि चाहिँ have to को प्रयोग गर्ने। Okay, I don't like. I don't like भनेको मलाई मन पर्दैन, तपाईलाई आफूलाई मन नपर्ने कुरा व्यक्त गर्दा डिसलाइक, हैन? लाइक भनेको मन पर्नु, डिसलाइक भनेको मन नपर्नु। सबै कुरा मनपर्छ भन्ने पनि छैन, केही कुरा त हामीलाई मन पनि नपर्न सक्छ, त्यो पनि भन्न जान्नु पर्यो, हैन? सो त्यसको लागि तपाईले के भन्ने त I don't like. यदि तपाईलाई कुनै कुरा मन पर्दैन हैन भने नाउनको प्रयोग गर्ने। तपाईलाई कुनै कुरा गर्न मन पर्दैन, एक्टिभिटी गर्न मन पर्दैन भने भर्बको आइएनजी फर्म लगाउने। ओके, जस्तो I don't like spicy food, मलाई पिरो खाना खान मन पर्दैन। I don't like spicy food, मलाई पिरो खाना मन पर्दैन। Okay, I don't like spicy food. I don't like waking up early, मलाई बिहान चाँडै उठ्न मन पर्दैन। I don't like waking up early. Okay, I don't want, म चाहन्न। ओके, यसमा चाहिँ इच्छाहरू एकदमै कम इच्छाहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ ल्याक अफ डिजायर। ओके, जस्तो I don't want tea, म चिया चाहन्न। I don't want tea. I don't want to go outside, म बाहिर जान चाहन्न। I don't want to go outside. I don't want to go outside. Okay, अर्को छ I am. I am भनेको म छु, म हुँ। Okay, describe state or action. Okay, तपाईँ के हो, आफ्नो अवस्था र आफ्नो कार्य के गर्दै हुनुहुन्छ त त्यो बताउनको लागि चाहिँ I am को स्ट्रक्चर फलो गर्नु। जस्तो I am happy, म खुसी छु। I am happy. I am reading a book, म किताब पढ्दैछु। I am reading a book. I am a teacher, म शिक्षक हुँ। म शिक्षक हुँ। I am a teacher. Okay, I was. I was भनेको म थिएँ, म थिएँ भनेर बताउनु पर्यो भने चाहिँ I was tired, म थकित थिएँ। I was tired. I was watching TV, म टिभी हेरिरहेको थिएँ। I was watching TV. I was a student, म विद्यार्थी थिएँ। I was a student, म विद्यार्थी थिएँ। I can. I can भनेको चाहिँ म सक्छु। To express ability, आफ्नो क्षमता व्यक्त गर्न। I can. I can swim, म पौडी खेल्न सक्छु। I can swim. I can help you. I can help you, म तिमीलाई मद्दत गर्न सक्छु। I can help you. I could. I could भनेको म सक्थेँ। पास्टको एबिलिटी र पोलाइट रिक्वेस्टको लागि। ओके, बितेको अवस्थाको, बितेको क्षमता, पास्टको क्षमता हैन, र तपाईले चाहिँ विनम्र अनुरोधको लागि चाहिँ कुडको प्रयोग गर्ने। जस्तो I could run fast when I was young, जब म सानो थिएँ म छिटो दौडन सक्थेँ। I could run fast when I was young. त्यो के हो त? पास्टको एबिलिटी हो। तपाईले रिक्वेस्ट गर्नु पर्यो, could you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? अर्को छ I should. I should भनेको मैले गर्नुपर्छ, म गर्नुपर्छ, मैले गर्नुपर्छ हैन, तिमीले गर्नुपर्छ, उसले गर्नुपर्छ। Should to give advice, कसैलाई हामीले सल्लाह दिनको लागि, सुझाव दिनको लागि हैन। I should eat healthy food, मैले अथवा म स्वस्थ खाना खानुपर्छ। I should eat healthy food, म स्वस्थ खाना खानुपर्छ वा मैले स्वस्थ खाना खानुपर्छ। I should go now, अब म जानुपर्छ अथवा म अब जानुपर्छ। I should go now. I will. I will भनेको म गर्नेछु, मैले गर्नेछु।
टु एक्सप्रेस फ्युचर एक्सन, भविष्यको कार्यलाई व्यक्त गर्नको लागि चाहिँ I will, म गर्नेछु। I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later. I will help you, म तिमीलाई मद्दत गर्नेछु। I will help you. अर्को छ I won't. I won't भनेको म गर्ने छैन, अस्वीकार व्यक्त गर्न, कुनै कुरा चाहिँ म यस्तो गर्दिनँ, म यस्तो गर्ने छैन भनेर रिफ्युजल, अस्वीकारको लागि चाहिँ I won't को प्रयोग गर्ने। I won't tell anyone, म कसैलाई पनि भन्दिनँ। I won't tell anyone. I won't go there, म त्यहाँ जाने छैन। Will notलाई चाहिँ हामीले won't भन्छौँ। ओके, यसको short form. I will not tell anyone अथवा I won't tell anyone, I won't go there वा I will not go there. Okay, so कुनै कुरा चाहिँ म गर्ने छैन भनेर चाहिँ तपाईँले अस्वीकार गर्दाखेरि चाहिँ I won't को प्रयोग गर्ने। Okay, I have. I have भनेको मसँग छ, मैले गरिसकेको छु। एक्सप्रेस पोजिसन र एक्सपिरियन्सको लागि चाहिँ तपाईँले आफ्नो स्वामित्व, आफूसँग भएको कुरा बताउनको लागि चाहिँ, र अर्को चाहिँ टेन्समा परेको हुन्छ। ओके, म यस कुनै काम चाहिँ यस्तो गरिसकेको छु भन्नु पर्यो भने। I have a car, मसँग गाडी छ। I have a car. I have finished my home work, मैले मेरो काम गरिसकेको छु अथवा सकिसकेको छु। I have finished my work, मैले मेरो काम सकिसकेको छु। I had भनेको मसँग थियो वा मैले गरिसकेको थिएँ। पास्टको कुरा बताउँदाखेरि चाहिँ पास्टमा तपाईँसँग के थियो र त्यसको एक्सपिरियन्सहरू बताउँदाखेरि चाहिँ। I had a dog, मसँग कुकुर थियो। I had a dog. I had seen that movie before, मैले त्यो चलचित्र पहिले नै देखिसकेको थिएँ। I had seen that movie before. How to, how to भनेको चाहिँ कसरी गर्ने। टु आस्क फर गाइडेन्स, मार्गदर्शन तपाईँले सोध्नु पर्यो भने चाहिँ, तपाईँले गाडी चलाउने कसरी, हैन, मलाई गाडी चलाउन आउँदैन, कसरी गर्ने, हैन, तपाईँले चाहिँ कुनै काम चाहिँ कसरी गर्ने भनेर चाहिँ गाइडेन्स लिनु पर्यो भने चाहिँ सोध्न सक्नुहुन्छ how टुको प्रयोग गरेर। जस्तो how to cook rice, भात कसरी पकाउने। How to cook rice. How to learn English, अङ्ग्रेजी कसरी सिक्ने। How to learn English. Okay, अर्को छ what if. What if भने यदि भए के हुन्छ, हैन, पोसिबिलिटिजको बारेमा कुरा गर्नु पर्यो, सोध्नु पर्यो। जस्तो what if it rains tomorrow, यदि भोलि पानी परे के हुन्छ, हैन। What if it rains tomorrow. What if I fail, यदि म असफल भएँ भने के हुन्छ। What if I fail. Okay, let's आउनुहोस् गरौँ, सजेसन लिनु पर्यो, भन्नु पर्यो भने चाहिँ let's. Let's go to the park, आउनुहोस् पार्कमा जाउँ, आउनुहोस् पार्क जाउँ। Let's go to the park. Let's have some tea, आउनुहोस् केही चिया खाउँ, चिया पिउँ। Let's have some tea, आउनुहोस् केही चिया पिउँ। I am going to, I am going to भनेको चाहिँ म गर्न जाँदैछु। नियर फ्युचर प्लान एक्सप्रेस गर्नको लागि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो I am going to visit my friend, म मेरो साथीलाई भेट्न जाँदैछु। I am going to visit my friend. I am going to buy a new phone, म नयाँ फोन किन्न जाँदैछु। I am going to buy a new phone. In my opinion, मेरो विचारमा, मेरो विचारमा, हैन, मेरो विचारमा तिमी एकदमै सही छौ। In my opinion you are absolutely right, हैन, तिमी एकदमै सही छौ भन्न सक्नुहुन्छ। अथवा मेरो विचारमा चाहिँ यस्तो हुन सक्छ, हामीले अझै प्रयास गर्नुपर्छ भनेर चाहिँ तपाईँले आफ्नो राय विचारहरू चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ। ओके, जस्तो in my opinion this is the best solution, मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो, हैन, भन्नु पर्यो भने चाहिँ।
In my opinion this is the best solution. मेरो विचारमा यो नै सबैभन्दा राम्रो समाधान हो। In my opinion he deserves the award. In my opinion he deserves the award. मेरो विचारमा ऊ पुरस्कार पाउन योग्य छ, हकदार छ, पुरस्कार पाउने के छ, हकदार छ भन्नु पर्यो भने चाहिँ डिजर्भ गर्छ उसले, किनकि उसले राम्रो काम गरिरहेको छ भने हैन तपाईँको आफ्नो विचार व्यक्त गर्ने हो हैन। मेरो विचारमा चाहिँ उसले पाउनुपर्छ पुरस्कार पाउन के छ त ऊ हकदार छ, योग्य छ बोल्नुहुन्छ नि। तपाईँले आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तिम्रो विचारमा चाहिँ के लाग्छ भनेर सोध्यो भने चाहिँ मेरो विचारमा चाहिँ यस्तो यस्तो हुन सक्छ भनेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। ओके, I believe. I believe भनेको म विश्वास गर्छु। तपाईँ केमा विश्वास गर्नुहुन्छ त हैन? सो म विश्वास गर्छु। I believe honesty is the best policy. I believe honesty is the best policy. म विश्वास गर्छु इमान्दारी नै सबैभन्दा राम्रो नीति हो। I believe we can succeed if we work together. I believe we can succeed if we work together. म विश्वास गर्छु कि हामी मिलेर काम गरे सफल हुन सक्छौँ। म विश्वास गर्छु कि, मलाई विश्वास लाग्छ कि हैन हामी मिलेर काम गरे सफल हुन सक्छौँ। I believe we can succeed if we work together. अर्को छ I feel that. मलाई यस्तो लाग्छ हैन। I feel that, मलाई लाग्छ भन्नु पर्यो भने चाहिँ I feel that. I feel that this decision is wrong. मलाई यस्तो लाग्छ यो निर्णय गलत छ हैन। तपाईले आफ्नो कुरा व्यक्त गर्दै हुनुहुन्छ, मलाई यस्तो लाग्छ हैन यो निर्णय चाहिँ गलत हुन सक्छ, गलत छ भन्नु पर्यो। I feel that this decision is wrong. I feel that she is hiding something. मलाई यस्तो लाग्छ उनी केही लुकाइरहेकी छिन्, उनी केही लुकाउँदै छिन्। I feel that she is hiding something. तपाईले यस्तो सोच्नु भएको, तपाईलाई यस्तो महसुस भइरहेको छ हैन, मलाई यस्तो महसुस भइरहेको छ कि उनले केही लुकाइरहेकी छिन् भनेर चाहिँ त्यति बेला चाहिँ I feel that. Okay, अर्को छ as far as I know. जहाँसम्म मलाई थाहा छ ऊ राम्रो मान्छे हो हैन। As far as I know he is a good person. ऊ राम्रो व्यक्ति हो हैन। जहाँसम्म मलाई लाग्छ उनी आउँदिनन् होला हैन। सो तपाईले चाहिँ जहाँसम्म मलाई थाहा छ भनेर भन्नु पर्यो हैन। As far as I know को प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा हेरौँ, as far as I know the meeting starts at 10 a.m. As far as I know the meeting starts at 10 a.m. जहाँसम्म मलाई थाहा छ बैठक बिहान 10 बजे सुरु हुन्छ। As far as I know she has already completed the project. जहाँसम्म मलाई थाहा छ उनले पहिले नै परियोजना पुरा गरिसकिन्। As far as I know she has already completed the project. I agree. I agree भनेको म सहमत छु। I agree. के तिमी मेरो कुरामा सहमत छौ त भन्नु पनि I agree हैन। तपाईले आफ्नो कुरा सहमत छु भनेर भन्नु पर्यो कुनै कुरामा चाहिँ हैन। म I agree with you, I agree with your decision हैन। सो सहमत हुनुमा चाहिँ I agree को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ, I agree that we need to focus on this issue. I agree that we need to focus on this issue. म सहमत छु कि हामीले यस विषयमा ध्यान दिनुपर्छ। I agree with your point about teamwork. I agree with your point about teamwork. म सहमत छु तपाईको टोलीको महत्त्वको बारेमा। I disagree. म असहमत छु। म सहमत छैन। तपाईले कुनै कुरामा असहमत पनि जनाउनुहुन्छ। सो I disagree. म सहमत छैन। I disagree with your decision. I disagree. I disagree with this decision. म यो निर्णयसँग असहमत छु। I disagree with you. म तिमीसँग असहमत छु हैन। So I disagree with this decision. म यो निर्णयसँग असहमत छु। मलाई यस्तो मन परेन, सो म त्यसबाट असहमत छु बोल्नुहुन्छ। त्यसको लागि तपाईले के को प्रयोग गर्ने? डिसअग्री। ओके, कुनै कुराको लागि चाहिँ तपाईले असहमत जनाउनु पर्यो भने चाहिँ I disagree that we should cancel the plan. I disagree that we should cancel the plan. म असहमत छु कि हामीले योजना रद्द गर्नुपर्छ। I'm not sure. I'm not sure. म निश्चित छैन, म पक्का छैन। I'm not sure. I'm not sure if we can finish this on time. I am not sure if we can finish this on time. म निश्चित छैन कि हामी यो समयमै सक्न सक्छौँ। म पक्का छैन यो समयमै सक्न सक्छौँ कि भन्ने कुरा चाहिँ म पक्का छैन बोल्नु पर्यो भने चाहिँ I'm not sure if we can finish this on time. I'm not sure whether she will attend the event. I'm not sure whether she will attend the event. म निश्चित छैन, म पक्का छैन कि उनी कार्यक्रममा सहभागी हुनेछिन्। अर्को छ from my point of view, मेरो दृष्टिकोणबाट, हैन, मेरो दृष्टिकोणबाट, from my point of view. From my point of view, this is a fair deal. मेरो दृष्टिकोणबाट यो उचित सम्झौता हो। From my point of view, this is a fair deal. From my point of view, teamwork is essential. From my point of view, teamwork is essential. मेरो दृष्टिकोणबाट, हैन, मेरो दृष्टिकोणबाट भन्नुपर्दा टोलीको काम महत्त्वपूर्ण छ र समूहमा टिमवर्कमा चाहिँ एकदम आवश्यक हुन्छ, हैन। टु मी, टु मी भनेको मेरो लागि, मेरो लागि मेरो परिवार सबै कुरा हो, हैन। मेरो लागि चाहिँ यो एकदमै राम्रो हो, हैन। सो मेरो लागि भनेको to me. To me this looks like a great opportunity. To me this looks like a great opportunity. मेरो लागि यो राम्रो अवसर जस्तो देखिन्छ। To me this looks like a great opportunity. To me this is the right choice. मेरो लागि यो सही छनौट हो। To me this is the right choice. I am convinced. I am convinced. म विश्वस्त छु। I am convinced. I am convinced that we will win the game. म विश्वस्त छु कि हामी खेल जित्नेछौँ। I am convinced that we will win the game. I am convinced she is telling the truth. I am convinced she is telling the truth. म विश्वस्त छु कि ऊ सत्य बोल्दैछ। I am convinced she is telling the truth. In my experience, मेरो अनुभवमा। In my experience, मेरो अनुभवमा। In my experience, this method works well. In my experience, this method works well. मेरो अनुभवमा यो विधि राम्रोसँग काम गर्छ। In my experience. In my experience, patience leads to success. मेरो अनुभवमा धैर्यले सफलता दिलाउँछ। I would say, म भन्छु वा म भन्न चाहन्छु। I would say, I would say भनेको म चाहन्छु, म भन्न चाहन्छु वा म भन्छु। I would say this is the best option. I would say this is the best option. म भन्छु यो नै सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. I would say we need more time to decide. I would say we need more time to decide. म भन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। म भन्छु, म भन्न चाहन्छु कि निर्णय गर्न थप समय चाहिन्छ। I would say we need more time to decide.